नमस्ते श्रोता दर्शकहरू, आज म तपाईहरुलाई आज साउन 16 गते र यो हिजो बेलुकादेखि रातभर पानी परेको कारण यो काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला अन्तर्गत रहेको यो भगवती मन्दिर टिकाथली आसपास र यो खोला नाला, यो हनुमन्ते खोला नजिक र आसपासमा रहेको बस्तीहरू डुबान परेको र विभिन्न ठाउँमा बाढी पहिरो पसेको कुराहरू म तपाईहरुलाई घटनाहरू देखाउन गइरहेको छु।
सिमेन्टको बोराहरू भिजिरहेको अवस्था। यो गाडीको पुरै आधी चक्का भगवती मन्दिरको अगाडि।
हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र तपाईहरुले यो भिडियो हेर्दै गर्दा विभिन्न ठाउँमा कस्तो कस्तो घटनाहरू घटेको छ, कस्तो कस्तो डुबान भएको छ, यो हनुमन्ते खोला आसपासका डुबानका क्षेत्रहरू म देखाउन गइरहेको छु, हेरिदिनु होला। यहाँ चाहिँ गाडीहरू डुबेको छ, माइक्रो बस अनि कारहरू, विभिन्न सवारी साधनहरू आदि लगभग डुबेको थियो र उतापट्टि मोटरबाट पानी तानिरहनु भएको छ, अहिले अलिक घटेको छ। यसरी यो गाडीहरू डुबेको कारणले यो गाडीको इन्जिनहरूमा धेरै पानी लेदो पसेर धेरै असर गरेको छ।
यो गाडीको पुरै आधी चक्का नै अघि पुरै गाडी नै
यो स्टार्ट हुँदैन होला, फेरि यसलाई इन्जिनहरू खोलेर बनाउन पर्ने कुराहरू यहाँको दाईहरूले बताउँदै हुनुहुन्थ्यो।
पानीले भिजेर डुबाएको थियो। सिमेन्टहरू।
यहाँ चाहिँ सिमेन्टको बोराहरू यो टिकाथली भगवती मन्दिर नजिकै अगाडि रहेको हार्डवेयरको सिमेन्ट गोदाम चाहिँ पुरै भिजेको छ। यहाँ लगभग 4-5 स्टेप बोराहरूमा चाहिँ पानी लेदोले सबै कुराहरू भिजाएको छ र यो इन्सुरेन्स कम्पनीको बहिनी आएर यहाँनिर भिडियो गरेर गन्दै हुनुहुन्छ।
यहाँ कति सिमेन्ट होला बहिनी? इन्सुरेन्सको
यो साउन महिनाको 16 गते यहाँ चाहिँ सिमेन्टको बोराहरू यो टिकाथली भगवती मन्दिर नजिकै अगाडि रहेको हार्डवेयरको सिमेन्ट गोदाम चाहिँ पुरै भिजेको छ।
तलदेखि माथिसम्म ओछिँदै गइहाल्छ।
यहाँ लगभग 4-5 स्टेप बोराहरूमा चाहिँ पानी लेदोले सबै कुराहरू भिजाएको छ र यो इन्सुरेन्स कम्पनीको बहिनी आएर यहाँनिर भिडियो गरेर गन्दै हुनुहुन्छ।
3-4 लेयर होला तल। यो हाम्रो टिकाथलीको यो ड्राइभिङ सेन्टर, यो हनुमन्ते खोला छेउमा रहेको स्मार्ट मोटर ड्राइभिङ सेन्टरमा पनि बाढी पसेको
यो साउन महिनाको 16 गते, यो 2081 सालको साउन महिना 16 गते एकदमै विशाल पानी परेको छ। यो हिजो 15 गते बेलुका साँझमा लगभग 10-11 बजेदेखि बिहान 5-6 बजेसम्म निरन्तर पानी परेको थियो र यसले गर्दाखेरि यहाँ यो हनुमन्ते खोला आसपास रहेका टहराहरू, घरहरू र विभिन्न कम्पनीका गोदामहरूमा पानीहरू पसेर, ड्राइभिङ सेन्टरहरूमा पानी पसेर एकदमै क्षति गरेको छ, लेदोहरू हालिदिएको छ र भिज्ने वस्तुहरू पनि।
छ। यहाँ भाइहरूले पानी बगाएर गराउँदै हुनुहुन्छ। त्यो पखाउने योजना भइरहेको छ। पाइप तान्दै हुनुहुन्छ दाइले। यो कबाडी खानामा यसरी यहाँ पनि डुबान पसेको छ। यो एकदमै धेरै पानीको मात्रा बढेर आएछ।
यो सबै सब पुरै भिजेर।
सामानहरू सबै भिजेर यो ड्रममाथि राख्नु भएछ।
हजुर,
पुरै भिजेको अवस्था छ है।
यहाँ छ सर,
आमामा पुरै भिजेछ, रासनहरू सबै भिजेर। अब यो काम लाग्छ त,
लाग्दैन, अब फ्याँक्नै पर्छ।
फ्याँक्नै पर्छ। यो टिकाथली यो आसपास हनुमन्ते खोला आसपास यहाँ उहाँ
घरबाट सामान ल्याएर खाने,
घरबाट ल्याएको।
घरबाट ल्याएको थियो।
हजुर हजुर,
खानेलाई।
ए तपाईँहरू चाहिँ कबाडी बोराहरू जुटहरूको कलेक्सन गर्नुहुन्थ्यो। ए यहाँ यसरी क्षति भएको छ यो हनुमन्ते खोला आसपास टिकाथलीमा। यहाँ व्यवसाय कति वर्ष भयो तपाईँहरूको यो व्यवसाय गर्नुभएको?
यो व्यवसाय यहाँ आएको एक वर्ष भयो।
एक वर्ष भयो। यो वर्षकै सबैभन्दा ठुलो पानी होला आज राति।
हो, सबभन्दा ठुलो रातिको। हजुर,
नभए यसरी बाढी त माथि आएको थिएन नि त।
होइन छैन। हजुर, 4 बजे पुरा खोला रोड सब
4 बजे त पुरै
तपाईँहरू सुत्नु भएन होला,
प्याक,
होइन, 2 बजे आएको त पानी थिएन, 4 बजे त पुरै फुल।
पुरा खुला प्याक।
सब बाढी आयो।
हजुर,
यहाँ दाईहरूको रातभरि बिजोग हरि बिजोगै भएको रहेछ। यहाँ पानी पटाउँदै हुनुहुन्छ। यो मोटर अहिले भर्खर लाइन आएर पम्पबाट मोटरबाट पानीहरू तानेर पटाउने काम भइरहेको छ। सामानहरू सबै बगायो पनि, बाढी पसेर सामानहरू पनि बगायो। अहिले बगाएन, बाँचियो।
यो टिकाथली हनुमन्ते खोलाको आसपासमा रहनुहुने यहाँ कबाड व्यवसाय दाइ हुनुहुन्छ। हजुरको नाम के भयो भन्नु?
सन्तोष प्रसाद कुशवाहा।
सन्तोष प्रसाद गुप्ता। ल, यो यस्तो हालत छ यहाँनिर। यो हनुमन्ते खोला आसपासमा बस्नुहुने सर्वसाधारण व्यवसायीहरू, यो बाइक ग्यारेज यस्तो भएको छ। यो टिकाथलीको यहाँ माथि, यहाँ तल डुबान भएको कारण यहाँ माथि छतमा बसिरहनु भएको छ सर्वसाधारणहरू। राज्यले तुरन्त राहतहरू यहाँनिर वितरण गर्न सकोस्। यो गाडीहरू डुबिरहेछ, आधी नै गाडी। यो एकदमै यो वर्षकै विशाल पानी परेको थियो यहाँ। अनि भक्तपुर र ललितपुरको हनुमन्ते खोलामा एकदमै ठुलो बाढी, विशाल बाढी आएको छ। यहाँ ग्यारेजहरूमा बसिन सक्नु छ। राति कति बजीदेखि सुतेको छैन भाइ? कति बजीदेखि सुतेको छैन? 3-4 बजीदेखि? 3-4 बजीदेखि उहाँहरू सुत्नु भएको छैन। अनि कहाँ बस्नुभयो राति? माथि गएर डाँडातिर? डाँडातिर गएर बस्नु भएको छ। राति कति बजे? 3 बजेदेखि? 3 बजे भागाभाग भयो यहाँ। पुरै। यहाँ गाडी हिलोले डुबेर यहाँ तान्दै हुनुहुन्छ गाडीलाई, अर्को गाडीले। यो हिलोमा
राति बाढी यो गाडी पार्किङभित्र पसेको कारण यहाँ माइक्रोबस, कार, विभिन्न सवारी साधनको इन्जिनभित्र पानी पसेको कारणले गर्दाखेरि यो गाडी स्टार्ट नभएको कारण यहाँनिर अर्को गाडी ल्याएर गाडी तानिँदैछ र यो इन्जिन खोलेर पानीहरू सुकाएपछि मात्रै यो गाडीहरू चल्ने कुराहरू यहाँको मेकानिक दाइले बताउनु भएको छ।
डुबेको गाडी तान्दै गरेको अवस्था छ। गोदावरी खोलाको बाढी यसरी यहाँ गाडी तान्दै, यहाँ गाडी तान्दै
यसरी डोरी लगाएर तानेर स्टार्ट नभएको कारण डोरी लगाएर तान्ने कार्य भइरहेको छ। धेरै नै क्षति भएको छ गाडीहरूमा पनि। धन्न गाडी बगाएन। अगाडि खोलाको पानी बढेर यसरी नदी आसपासका क्षेत्रहरूमा ठुलो क्षति भएको कुराहरू यहाँ देख्न सकिन्छ।
यो कालो भयो जति सबै पानी थियो होला होइन बिहान? राति 10-11 बजेदेखि रातभरि पानी आएको थियो, अघि 5 बजेसम्म बिहानसम्म नै। त्यो पानीको असरले बाढी यसरी यहाँ माथि चढेको छ। यो बाटो पनि यताभित्र, यता यो स्टोरतिर, घरतिर पानी। विभागको खानेपानी राधा कृष्ण खानेपानी तथा उपभोक्ता समितिको यो खानेपानी पम्प राखेको ठाउँ पनि झन्डै बगाएको छ। यहाँ बाढी यसरी यहाँ आएको अवस्था छ। यो फ्लड भएर यो राति झन् एकदमै भयङ्कर बाढी यो माथि नै चढेको अवस्था छ। खोला यो खानेपानी राधाकृष्ण खानेपानीको यो पम्प राखेको ठाउँ हो, यो पनि झन्डै बगाएको अवस्था छ खोलाले। यो हनुमन्ते खोला एकदमै बढेर आएको छ। खोला नदी छेउछाउ घरहरू टहराहरूमा बस्नेहरूलाई एकदमै जोखिम खतरा छ, सावधान रहनुहोला। बाढी यसरी यो लाइन नभएको कारण यहाँ अलिकति मोटरहरू चलाएर पम्पहरू चलाएर पानी तान्न कुराहरू भइरहेछ। भर्खरै लाइन आयो भन्ने कुरा आइरहेछ। हामी तपाईँहरूलाई त्यो भिडियो पनि देखाउनेछौँ। उहाँहरू टिनबाट झर्दै हुनुहुन्छ माथि छानाबाट। रातभरि सुत्नु भएको छैन होला तपाईँहरू?
रातभरि।
के छ यहाँ बाढी कति आएको थियो राति?
राति त त्यति देखेन, यो भोलि लेबुलले पुरै थियो।
यो माथि सबै पानी पसेको छ यो खोलाबाट, यो खोलाको छेउमा उहाँहरू यहाँ टिनमाथि बसेर बाँच्नु भएको कुराहरू आयो।
पानी पुरै सम्मै।
उहाँहरूको चाहिँ यहाँनिर यो जेन्ट्स कपडाहरू धुने वासिङ सेन्टर, जेन्ट्स वासिङ सेन्टर रहेको रहेछ।
यसरी झर्दै हुनुहुन्छ यहाँ मुनि यसरी यो उहाँहरूको अवस्था।
यहाँ चाहिँ आधी नै पानी लगभग उहाँहरूको यो पहिलो तलामा भिजेको कारण उहाँहरू चाहिँ माथि बसेर सुरक्षित रहनुभएछ।
यहाँ के को स्टोर छ? हजुर,
अनि यसरी उहाँहरूको जेन्ट्स कपडाहरू धेरै नै भिजेको छ र मेसिनहरू पनि भिजेको अवस्था छ। उहाँहरू अवलोकन गर्दै हुनुहुन्छ।
सिमेन्टको बोराहरू भिजिरहेको अवस्था छ। यहाँ यसरी हिलो पसेर बाढी देखाउँदैछु। यो टिकाथली हनुमन्ते खोलाको बाढीले पुर्याएको क्षति यसरी यहाँनिर मोटरहरू चलाएर पानीहरू यो गहिरोमा, यो ड्रिङ्क्स स्टोरमा यसरी यहाँ पानी, यहाँ बाढीले मान्छेहरू हातमा चप्पल बोकेर हिँडिरहनु भएको छ। खोला पसेर बिजोग वितण्ड मचाएको छ। भर्खरै खोल्नु भयो दाइ?
यहाँ त अब कति ल्याउनु
हाम्रो यहाँ विमला दिदीको खाजा स्टोरको पनि पुरै हालचाल बिगारिरहेको छ। यहाँ देखाउँदै हुनुहुन्छ विमला दिदीको घरै डुबायो।
यहाँ मेरो मुनि गोदाम छ, हेर्नु त यहाँ।
यहाँ दिदीको खाजा स्टोरमा भएको चामलहरू गोदामै पुरै
तल चाहिँ ढोकै फुटाएछ ऊ त्यसको गोदामै वाङ्ग पारेछ, हेर्नु त।
चामलहरू कति थियो, ग्यासहरू थियो, ग्यासहरू त केही हुँदैन नि।
चामल होइन ग्यास थियो, ग्यास त केही हुँदैन, ढोकै हेर्नु त होड पारेछ पेलेर।
यहाँ ढोकाहरू चाहिँ यस्तो भइरहेको छ। यो टिकाथली भगवती मन्दिर अगाडिको पनि यो दिदी विमला दिदीको खाजा स्टोरमा रहेको
जय होस् हर हर महादेवको जय होस्।
यस्तो
के भन्नु त अब?
यो साउन महिनामा ठुलो बाढी आयो नि त दिदी।
अँ भने हेर्नु न बिचो सबै गोदाम जति डुबायो तल अन्डरग्राउन्डको।
यहाँ पानी तान्दै हुनु छ नि, यहाँको यताको सबै
त्यहाँ यो खोलियो भने यो पानी आफै जान्छ
हो। त्यहाँ पुगेको
होला। त्यो यो जाम भएछ कि यो।
यो भगवती मन्दिर टिकाथली र लोकन्थली पारी हनुमान मन्दिर जोड्ने पुल यो अत्याधिक बाढीको कारणले गर्दाखेरि एकपट्टिको पुलको छेउको भाग नदीले कटान गरेको छ र सुरक्षित रहनुहोला। अहिले यो बर्खाको सिजन छ, नेपालभरि रहनुहुने हाम्रा सम्पूर्ण श्रोताहरू जुन जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोला, बाढी पहिरोदेखि बच्नुहोला भन्दै हाम्रो भिडियो अर्को हाम्रो एपिसोडमा पनि बाढी पहिरो सम्बन्धी नै तपाईँहरूलाई देखाउने नै छौँ। हाम्रो भिडियोमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई भन्दै हाम्रो आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, गुड बाई।